रासोपा सभापति रवि लामिछाने विरुद्ध अख्तियारमा उजुरी, भ्रष्टाचार गर्ने नियतले ठेक्का आह्वान गरेको आरोप। सर्वोच्च अदालत 14 महिनादेखि कामुको भरमा चल्दा न्यायिक संयन्त्र प्रभावित, सरकारले ढिलाइ गरे इजलास राखेर आदेश दिनुपर्ने पूर्व न्यायाधीश केसीको भनाई। वैशाख तेस्रो साता भारत भ्रमणमा जाने प्रधानमन्त्री प्रचण्डको तयारी, आन्दोलनबाट प्राप्त उपलब्धि उल्टने चिन्ता, परिवर्तनलाई विचलनमा लैजाने षड्यन्त्र भइरहेको भनाई। र विश्वासको मत पाउने अवस्था नभएपछि राजीनामा दिने गण्डकीका मुख्यमन्त्रीको योजना, सरकारले पूर्णता नपाउँदा सुदूरपश्चिममा संसदीय समितिहरू गठनमा ढिलाइ। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। कञ्चनपुरका पत्रकार खेम भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। भण्डारीले शुक्रबार सभापति लामिछाने विरुद्ध अख्तियारमा अनलाइनबाट उजुरी दिएका हुन्। गृहमन्त्री हुँदा लामिछानेले राष्ट्रिय परिचय पत्र रुजु सम्बन्धी गैर कानूनी कार्यविधि बनाएर भ्रष्टाचार गर्ने नियतले ठेक्का आह्वान गरेको विषयमा उजुरी दिएको पत्रकार भण्डारीले बताए। उजुरी दर्ता भइसकेको समेत भण्डारीको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले सरकारमा रहेका पार्टीले चुनाव जित्नको लागि मात्र सरकारलाई समर्थन दिएको बताएका छन्। पोखरामा शुक्रबार संचारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता शाहीले अहिलेको सत्ता साझेदार दलले चुनाव जित्नकै लागि मात्र सरकारलाई समर्थन गरेकोले वैशाख 10 पछि सरकार ढल्ने बताएका हुन्। फेल भए पनि पटक पटक नेतृत्वमा पुग्ने प्रवृत्तिले मुलुकलाई धराशायी बनाएको प्रवक्ता शाहीले आरोप लगाए। सर्वोच्च अदालत 14 महिनादेखि कायम मुकायमको भरमा चल्दा न्यायिक संयन्त्र सक्रिय र प्रभावकारी हुन सकेको छैन। कायम मुकायमको नेतृत्वमा सर्वोच्च चल्दा न्यायिक संयन्त्र नै गन्जगोल भएको छ। प्रधान न्यायाधीशको सिफारिस कहिले हुने समेत टुङ्गो लाग्न सकेको छैन। न्यायालयभित्रको यस्तो अन्यलताका कारण न्याय परिषद नै निष्क्रिय जस्तै भएको छ। परिषद सक्रिय नहुँदा सर्वोच्चदेखि जिल्ला अदालतसम्म न्यायाधीश नियुक्ति प्रक्रिया अवरुद्ध भएको छ। नेपाल बार एसोसिएसनले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर प्रधान न्यायाधीश नियुक्ति लगायतका प्रक्रिया छिटो थाल्न माग गरेको छ। बारले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन तत्काल संवैधानिक परिषदको बैठक डाक्न प्रधानमन्त्रीसँग आग्रह गरेको हो। न्यायपालिकामा देखिएका विकृति विसंगति अन्त्य गर्दै न्यायालयप्रति जनआस्था अभिवृद्धि गर्न आफू लागि परेको बारको दावी छ। एसोसिएसनले प्रधानमन्त्रीलाई दबावमूलक ध्यानाकर्षण गराएको र 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति नभए बाध्य भएर आन्दोलित हुने चेतावनी दिएको छ। सर्वोच्च अदालत 2078 साल फागुन 1 देखि कायम मुकायमको भरमा चलेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएकाले त्यही दिनदेखि सर्वोच्च कामुकको भरमा चल्दै आएको छ। प्रधानमन्त्री प्रचण्डले केही दिनभित्रै प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया सुरु गर्ने बताए पनि विश्वास गर्ने आधार नभएको कतिपय न्यायाधीशको भनाइ छ। पूर्व न्यायाधीश बलराम केसीले राजनैतिक दलहरूले न्यायालयलाई निकम्मा बनाउन खोजेको आरोप लगाए। 14 महिनासम्म पनि प्रधान न्यायाधीश नियुक्ति हुन नसक्नु सरकारको लाचारीपन भएको उनको तर्क छ। 2 वर्ष अगाडि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले भइरहेको संवैधानिक परिषद ऐनलाई भत्काउने काम गरेको उनले स्पष्ट पारे। त्यसै समयदेखि न्यायालयमा समस्या सुरु भएको केसीको तर्क छ। न्यायालयमा राजनीतिक हस्तक्षेपले भविष्यमा ठूलो संकट निम्तने खतरा बढेको छ। प्रधान न्यायाधीश नियुक्तिमा विलम्ब गरे सर्वोच्चले आदेश दिनुपर्ने उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वैशाखको तेस्रो साता भारत भ्रमणमा जाने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाने भएका हुन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गत सोमबार बालुवाटारमा प्रधानमन्त्रीलाई भेटी भारत भ्रमणको औपचारिक निम्तो दिएको स्रोतले बताएको छ। राजदूत श्रीवास्तव अघिल्लो साता प्रधानमन्त्री दाहालको भ्रमणको चाँजोपाँजो मिलाउन दिल्ली गएका थिए। आइतबार दिल्लीबाट फर्किए लगत्तै राजदूत श्रीवास्तवले सोमबार प्रधानमन्त्री प्रचण्डसँग भारत भ्रमणको विषयमा छलफल गरेको बताइएको छ। प्रधानमन्त्री भए लगत्तै दाहाललाई भारतीय प्रधानमन्त्री मोदीले भ्रमणको निम्तो दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीका नेता तथा कार्यकर्तासँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधान सभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरी असफल बनाउने र उल्ट्याउन खोज्ने प्रयास भइरहेको बताएका हुन्। उनले परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै सबै सजग रहन आग्रह गरे। वर्तमान समयमा आफ्नो पार्टी नेकपा माओवादी केन्द्र सरकारमा रहेकाले परिवर्तन उल्टँदैन जस्तो लागे पनि स्थिति सहज नरहेको उनको जिकिर छ। जिम्मेवारी बोध गरी संघर्ष नगर्ने हो भने अप्ठ्यारो स्थिति आउन सक्ने उनले चेतावनी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको गौरव बढाउन अतुलनीय योगदान गर्ने पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला सहित समाजका विभिन्न क्षेत्रका 728 व्यक्तित्वलाई विभिन्न मान पदवी प्रदान गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले एकजनालाई नेपाल रत्न, 3 जनालाई राष्ट्र गौरव, एकजनालाई सुप्रसिद्ध प्रबल जनसेवा श्री, 14 जनालाई प्रसिद्ध प्रबल जनसेवा श्री, 16 जनालाई सुकीर्तिमय राष्ट्रदीप, 165 जनालाई सुप्रबल जनसेवा श्री, 6 जनालाई कीर्तिमय राष्ट्रदीप, 316 जनालाई प्रबल जनसेवा श्री, 1 जनालाई राष्ट्रदीप र 205 जनालाई जनसेवा श्री प्रदान गरेका हुन्। राष्ट्रपति पौडेलले नेपाल रत्न पूर्व प्रधानमन्त्री स्वर्गीय कोइरालालाई प्रदान गरेका छन्। राष्ट्रिय गौरव राजनीतिज्ञ स्वर्गीय जीवराज नेउपाने आश्रित मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी र संस्कृतिविद स्वर्गीय सत्यमोहन जोशीलाई प्रदान गरेका छन्। मन्त्री परिषदको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079 असोज 3 गते संविधान दिवसका दिन उक्त विभूषणको घोषणा गरेका थिए। गण्डकी प्रदेशसभाको बैठक वैशाख 9 गतेका लागि आह्वान भएको छ। प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले संवैधानिक व्यवस्था अनुसार एक महिनाभित्रै विश्वासको मत लिनै पर्ने समय सीमाको अन्तिम दिन प्रदेशसभा अधिवेशन आह्वान भएको हो। राष्ट्रपतिको निर्वाचनले केन्द्रमा सत्ता समीकरण फेरिएपछि गण्डकी प्रदेशमा पनि चैत 9 गते नेकपा माओवादीले एमाले सरकारबाट समर्थन फिर्ता लिँदै भौतिक पूर्वाधार मन्त्री हरिबहादुर चुमान र पर्यटन मन्त्री रेशमबहादुर जुगजालीले राजीनामा दिएका थिए। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएपछि एक महिनाभित्रै विश्वासको मत लिनै पर्ने संवैधानिक बाध्यता छ। 9 गते सरकार अल्पमतमा परेपछि 10 गते पत्रकार सम्मेलन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता सुरेन्द्र राज पाण्डेले मार्ग प्रशस्त गर्न आह्वान गरेका थिए। अधिकारीले प्रत्युत्तरमा संविधानले दिएको समय सुविधा प्रयोग गर्दै संसदमै आफ्नो परीक्षण गर्ने बताएका थिए। यद्यपि अधिकारीले मन्त्री परिषद बैठकबाट वैशाख 9 गते संसद अधिवेशन बोलाउने आह्वान गरेका हुन्। अधिकारीले विश्वासको मत पाउने अवस्था नरहेकाले त्यही दिन संसदमा सम्बोधन गरी राजीनामा दिने तयारी समेत गरेको बताइएको छ। नेकपा एकीकृत समाजवादीले वैशाख 9 गते देशभर विभिन्न कार्यक्रम गरी कम्युनिस्ट पार्टी स्थापना दिवस मनाउने भएको छ। शुक्रबार बसेको एकीकृत समाजवादीको बैठकले अप्रेल 22 को दिन कम्युनिस्ट पार्टी स्थापना भएकोले त्यही दिन पारेर वैशाख 9 गते स्थापना दिवस मनाउने निर्णय गरेको हो। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार स्थापना दिवसको अवसरमा काठमाडौँमा एउटा केन्द्रीय कार्यक्रम हुने, जिल्लाहरूमा आफू अनुकूल कार्यक्रम हुनेछन्। बैठकले एकीकृत समाजवादी छाडेका मुकुन्द नेउपानेको नाम अभिलेखबाट हटाउने निर्णय गरेको छ। पार्टी दक्षिणपन्थीको सेवक मात्र भएको र जति खाए पनि नभरिने नेताहरूको चरित्र देखिएको भन्दै नेता नेउपानेले एकीकृत समाजवादी छाडेको घोषणा गरेका थिए। उनले आफूले राखेको प्रस्तावमाथि पार्टीमा छलफल नगरेको आरोप समेत लगाएका थिए। तर खतिवड़ाले नेउपानेले लगाएका आरोप खण्डन गर्न लायक पनि नरहेको बताए। नेउपानेले पार्टी स्थापनाको उद्देश्य विपरीतको प्रस्ताव राखेको भन्दै खतिवड़ाले त्यो प्रस्ताव गलत भएको र त्यो प्रस्तावमा उनी बाहेक अरू कसैले समर्थन नगरेका कारण पार्टीमा छलफल नभएको खतिवड़ाले बताए। सरकारसँगको वार्ता भंग भएसँगै मिटर ब्याजी पीड़ितले काठमाडौँमा वृहत मार्च पास गर्ने भएका छन्। आफ्ना माग पूरा गर्नको लागि दबाव दिने भन्दै आगामी वैशाख 4 गते काठमाडौँमा वृहत मार्च पास गर्ने उनीहरूले जनाएका हुन्। यसअघि बिहिबार गृह मन्त्रालयमा भएको वार्ता सहमति नभएपछि दुई पक्षबीचको वार्ता भंग भएको थियो। वार्ता भंग भएपछि उनीहरू काठमाडौँको शान्ति वाटिकामा निरन्तर धरनामा दिँदै आएका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदूर संघर्ष समितिले नेपाल सरकार समक्ष विभिन्न 6 बुँदे माग राखेको छ। मिटर ब्याजी पीड़ितले 6 बुँदे मागमा सरकार पक्षले कुनै वास्ता नगरेको समेत आरोप लगाएका छन्। चक्रवृद्धि तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, जाली तमसुक तथा पीड़ितको जमिन फिर्ता गर्नुपर्ने लगायतका माग राख्दै पीड़ितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकामा अनलाइन नक्सा पास प्रणाली सुरु भएको छ। महानगरका मेयर बालेन्द्र शाहले शुक्रबारदेखि पूर्ण रूपमा अनलाइन नक्सा पास प्रणाली सुरुवात गरिएको जानकारी दिए। यो प्रणालीको प्रयोगबाट घर तथा संरचना बनाउँदा घर नक्सा दर्ता अनलाइनबाटै पेश गर्न सकिने महानगरले जनाएको छ। यो प्रणाली कार्यान्वयनमा आएसँगै बिचौलिया प्रवृत्ति, वारेसनामा प्रवृत्ति, आर्थिक अनियमितता लगायतको अन्त्य भई पारदर्शी र सहज प्रक्रिया सञ्चालन हुने शाहले बताए।
यो प्रसंग सँगसँगै पछिल्ला 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।